안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। यहाँहरू सबैजना आराम हुनुहुन्छ होला, आरामताको कामना पनि गर्दछु। र धेरै समय पछाडि, धेरै भने धेरै होइन, धेरै धेरै समय पछाडि चाहिँ यो भिडियो मार्फत यहाँहरूसँग जोडिएको छु। अनि बिचमा अब हाम्रो यो मोडेल सेट लगायतका केही तयारी केही कामले गर्दा चाहिँ अब यहाँ उपस्थित हुन सकेका थिएनौँ। हाम्रो टिम नै यो मोडेल सेट जुन चाहिँ यसले निकालेको अथवा अस्ति एचआरडीले निकालेकै त्यो मोडेल अनुसारको हामी सेट बनाउनमा तयार छौँ, के अरे हामी तयारी गरिरहेका छौँ। त्यसैले अब हामी अलिकति धेरै समयदेखि चाहिँ यहाँ उपस्थित हुन सकिरहेका थिएनौँ। र अब आज अलिकति फरक विषयवस्तु ल्याएर उपस्थित भएको छु, जुन चाहिँ अब अघि भर्खरै जुन चाहिँ अब आज बिहानैदेखि नै सञ्जालभरि चाहिँ छ्यापछ्याप्ती तपाईँहरूले देखिरहनु भएको छ। अनि त्यो सूचना देखिसके पछाडि अब केही आधिकारिक व्यक्ति अथवा सङ्घ संस्थासँग चाहिँ थोरै केही जानकारी लिए पश्चात चाहिँ तपाईँहरूसँग यो तपाईँहरूलाई जानकारीको लागि भनेर जुन बिहानदेखि निरन्तर फोन गरिराख्नु भएको छ। अनि अब ठ्याक्कै सञ्जालमा आउने बित्तिकै त्यही कुरालाई आधार मानेर बोलिदिने कुरा पनि हुँदैन, किनभने थुप्रै विद्यार्थीहरू टाढा टाढा बसिरहनु भएको छ, जुन चाहिँ अब खुले पछाडि मात्रै काठमाडौँ जान्छु भन्ने हुनुहुन्छ। उहाँहरूलाई एकैचोटि चाहिँ दिएको सूचना चाहिँ मिलिदिएन भने हतारमा उहाँहरूले मानौ काठमाडौँको टिकट काट्नु होला अथवा चाहिँ टाढा टाढा कतै जानुपर्ने ठाउँ छ छिटो गइहाल्नु होला, दुःख पाइन्छ भनेर वास्तविक आधिकारिक कुरा के रहेछ भनेर बुझेको थिएँ मैले। अनि त्यसपछि यो खासमा हामीले यो प्रक्रियामा तिनवटा संस्था हुन्छ है। एउटा अब कोरियाको श्रम मन्त्रालय भइहाल्यो, अब उसैले चाहिँ निर्देशन दिने कुरा छँदैछ, किनकि श्रमसँग सम्बन्धित भएको भएर। त्यसपछि एचआरडी कोरिया छँदैछ है, एचआरडी कोरियाले इपिएसलाई निर्देशन गर्छ। अनि इपिएसलाई निर्देशन गरिसके पछाडि बाँकी अब हरेक देशमा भाषा सञ्चालनका कुराहरू अथवा भाषा परीक्षा सञ्चालनका कुराहरू अथवा नजिकको विद्यार्थीसँग अलिकति नजिकको संस्था भनेकै अब इपिएस कार्यालय हो, जुन चाहिँ इपिएस कार्यालयले एउटा निकालेको नोटिस चाहिँ हामीले पाइसके पछाडि त्यही कुरामा आधारित रहेर हामीले आफ्नो इक्जामका अथवा पढ्ने हरेक कुराहरू चाहिँ निर्णय गर्न सक्छौँ। जुन चाहिँ अब इपिएसले अहिलेसम्म अब यहाँहरूलाई जानकारी अघि मैले भने अनुसार चाहिँ एचआरडी कोरियाले 11 देखि 16 तारिकसम्म चाहिँ यो फर्म भर्ने चाहिँ डेट दिएको छ। अथवा उसले चाहिँ के सजिलोमा छोटोमा हामीले आफूले बुझ्ने हिसाबमा के बुझौँ भन्दा 11 देखि 16मा फर्म चाहिँ आफ्नो देशको अथवा आफ्नो चाहिँ विद्यार्थी अथवा यो इपिएस प्रणाली मार्फत चाहिँ कोरिया जान चाहने विद्यार्थीहरूको लागि चाहिँ फर्म खुलाऊ भनेर चाहिँ एउटा निर्देशन दिएको। अनि त्यो निर्देशनलाई उसले दिएको, एचआरडीले दिएको निर्देशनको विषयमा अब अहिले इपिएस मैले बुझेअनुसार इपिएस कार्यालयमा के हुँदैछ भने छलफल हुँदैछ त्यो विषयमा। अब उसले तोकेको समयमा अब केही अलिकति हेरफेर हुनसक्छ, अलिकति फेरबदल कहिलेकाहीँ हुनसक्छ, किनभने अब यो इक्जाम सञ्चालन गर्ने भनेकै इपिएसले भएको भएर अब उसले केही न केही इपिएसले चाहिँ केही न केही सरसल्लाह गर्दैछ। किनभने अब मैले अघि फोन गरेर पनि बुझेको थिएँ, अब त्यहाँ केही मुद्दाहरू पनि परेको छ भन्ने छु है। किनकि अब त्यहाँ सिप बिल्डिङहरू जुन वर्षौँदेखि पास गरेर बसिराख्नु भएको छ, सिप बिल्डिङ क्षेत्रतर्फ अथवा यो अघिल्लो पुरानो इक्जाममा पास गरेर पनि बसिरहनु भएका, तर त्यहाँ नआएका धेरै क्यान्सल भएका थुप्रै विद्यार्थीहरूको चाहिँ त्यो इपिएसमा चाहिँ अब त्यो यो जुन सिस्टम छ त्यो सिस्टम विरुद्ध चाहिँ अब पहिला पास भएको मान्छे चाहिँ कोरिया जानुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति विरोध स्वरूप निवेदन दिएको भन्ने छ। तर त्यो कुरालाई मध्यनजर गरेर अब अलिक केही समय पछाडि यो फर्म खुलाउने कि भन्ने हिसाबले अथवा उसले एचआरडीले नै निर्देश गरेको जुन डेट छ त्यही डेटमा नै गर्ने कि भन्ने हिसाबको चाहिँ एउटा छलफल भइरहेको छ भन्ने कुरा चाहिँ आएको छ। र त्यो अब अहिलेलाई छोटो हामीले के बुझौँ भन्दाखेरि अब यो 11 देखि 16 तारिक।
11देखि यो अगस्त चल्दैछ, अगस्तको 11देखि 16 तारिक यो समयमा झन्डै लगभग एक हप्ता भनौँ न, एक हप्ता जस्तो फर्म भर्ने भन्ने डेट चाहिँ एचआरडीले निर्देश गरेको छ। फर्म खुलाऊ भनेर निर्देश गरेको छ भनौँ न, इपिएस कार्यालयलाई तयारी गर भने होला। अनि त्यो बेला चाहिँ यो 11देखि 16सम्म फर्म खुल्ने कुरो छ। लगभग अब कतिपय कुरा अब ठ्याक्कै सबै चेन्ज नै हुन्छ भन्ने छैन है। 11देखि 16मा मानौ 95% चाहिँ 11देखि 16मै फर्म खुल्ने, फर्म भर्नुपर्ने, खुल्न त उसले खुलाइसक्यो है, तर अब आधिकारिक भने चाहिँ अझ त्योभन्दा अझ आधिकारिक मानौ इपिएसले नै निर्णय गरेर फाइनल आधिकारिक निकाल्छ हो। त्यो लगभग मलाई लाग्छ आज या भोलि, आज भोलि एक दुई दिनमा चाहिँ त्यो फाइनल नोटिस उसले निकाल्छ, जसमा चाहिँ मलाई लागे अनुसार 95% चाहिँ लगभग फिक्स छ है। अनि यो समयमा 11देखि 16मा अब भइहाल्यो, फिक्स भयो, आज भोलि नोटिस निकालिहाल्यो भने अब तपाईँहरूले छोटो समयमा पासपोर्ट चाहिँ अनिवार्य चाहिँ बनाउनु पर्ने छ है। अथवा अब टाढा छ कतै छ भने आफू भएको ठाउँमा ल्याउने कुरा चाहिँ राम्रो हुन्छ। अनि किनभने पासपोर्ट आफूसँगै अथवा आफूले भर्ने कुरा किन राम्रो हुन्छ भन्दाखेरि तपाईँले फर्म भर्दाखेरि आफ्नो नाम ठेगाना लगायतका आफ्ना डकुमेन्टहरू चाहिँ राम्ररी हेरेर आफूले भर्नुहुन्छ। अनि अरूले भरेको कुरा त्यति कहिलेकाहीँ प्रभावकारी अथवा कहिलेकाहीँ सही नभइदिन पनि सक्छ अर्काले चाहिँ गरेको कुरा। त्यही भएर अब यो तपाईँले पासपोर्ट लगायतका आफ्ना डकुमेन्टहरू चाहिँ तयार गर्नुहोला। अनि जो जसले कोर्स सिद्ध्याउनु भएको छ उहाँहरूले चाहिँ मोडेल सेट लगायतका विभिन्न इक्जामहरू प्र्याक्टिस गर्नुहोला। बुकहरू पनि पढेका कुराहरू, पढेका ग्रामरहरू पनि धेरै रिभिजन गर्नुहोला। अब हामी यो निरन्तर तपाईँलाई के गर्नेछौँ भन्दा अब इक्जाम छोटो समयमा आइसके, छोटो समयमा इक्जाम हुने सम्भावना छ। मलाई लाग्छ इक्जाम सुरु चाहिँ दसैँ तिहार अगाडि नै सुरु हुने, तिहार अगाडि नै इक्जाम सुरु हुने सम्भावना धेरै छ। मैले यसो त्यो बुझेअनुसार आधिकारिक संस्थामा सोधेअनुसार चाहिँ छिट्टोमा इक्जाम सुरु चाहिँ छिट्टो हुने सम्भावना छ। तर फेरि अब अर्को पनि के छ भन्दाखेरि अहिलेलाई यो म्यानुफ्याक्चर र एग्रिकल्चर दुईवटा सेक्टरमा, उत्पादन क्षेत्र र कृषि तथा पशुपालन क्षेत्र दुईटा सेक्टरमा तत्काललाई फर्म खुलाउने भन्ने चाहिँ त्यो सम्भावना छ। फेरि फिक्स चाहिँ उसले आधिकारिक निकाले पछाडि मात्रै हामी थाहा पाउँछौँ। तर अहिलेलाई उत्पादन र कृषि क्षेत्र दुईवटा सेक्टरमा चाहिँ फर्म खुल्ने भन्ने चाहिँ कुरो छ है। अनि त्यसपछि अर्को भने चाहिँ तपाईँले थाहा पाउनुपर्ने कुरा भने चाहिँ अब दसैँ तिहार अगाडि नै इक्जाम भइहाले पनि अब यति छिटो भएछ, म त भर्खर पढ्न लाग्छु भन्ने खालको धेरै आत्तिनु पर्ने पनि हुँदैन, किनकि तपाईँको सुरुमै पर्छ भन्ने पनि छैन। इक्जाममा फर्म भरिसके पछाडि तपाईँको अलिकति लामो समय पनि जान सक्छ, किनकि अब पोहोर साल हामीले झन्डै अब तपाईँलाई थाहा, हामी सबैलाई थाहा छ, झन्डै एक वर्ष जस्तो इक्जाम भएको थियो तिनवटा सेक्टर गरेर। त्यो भएको भएर अब अहिले पनि के हुनसक्छ भन्दाखेरि यो तिनवटा सेक्टरमा के अरे जस्तो तिनवटा चारवटा चरण गरेर गर्दाखेरि त सबैले फर्म देशभरि भएभरका मान्छेले फर्म भर्ने कुरो त हामीले अस्ति अस्ति पनि भनेकै थियौँ, अथवा उसले दिएको निश्चित मापदण्ड छ, त्यो मापदण्ड अनुसारका सम्पूर्ण विद्यार्थीहरूले चाहिँ इच्छुक विद्यार्थीहरूले फर्म भर्न पाउने भन्ने पछिल्लो केही न केही नोटिसहरू हामीले सञ्जालमा देखिरहेकै थियौँ। अनि सबैले फर्म भर्न पाउने कुरो चाहिँ छ है। तर चाहिँ अब यसबाट के बुझ्न पर्यो भन्दाखेरि अब यहाँ यो सिबिटी छ, नझुक्किनु होला है। यो सिबिटी छ, यो सिबिटी अहिले पछिल्लो चरणका अब सबै देशहरूको अथवा सबै खाले यो इक्जाममा पुराना अथवा नयाँ के हुन्छ भन्दाखेरि खासमा यसलाई यो पुरानो यो जुन चाहिँ सिबिटी इक्जाम हो, कोरियाहरूको रिटर्न हो, कोरियन रिटर्नहरूको यो इक्जाम हो है। हो त्यो इक्जाम खासमा स्पेसल सिबिटी भन्छ त्यसलाई। अनि यो खालि सिबिटी मात्रै भनेको भएर जहाँसम्म लाग्छ यो युबिटीकै इक्जाम हो जहाँसम्म लाग्छ होइन। लगभग अब मैले इपिएसमा नि दिएको थिएँ, सम्बन्धित आधिकारिक व्यक्ति अथवा सङ्घ संस्थालाई पनि फोन गरेर बुझिसकेपछि युबिटी नै हो भन्ने लगभग कन्फर्म भएको छ है। त्यो भएर अब यहाँ 2025 को यहाँ डेट छँदैछ, 8 महिना 11देखि 2025 को 8 महिना 16 गतेसम्म चाहिँ यो 26देखि 31 भन्दा पनि हुन्छ अब नेपाली डेट है। अनि यो टाइम तोकेको छ, यो भित्र फर्म भर्ने भन्ने टाइम तोकेको छ। अनि यो टेस्ट डेट र अनि टेस्ट रिजल्ट भन्ने दुईवटा चाहिँ अनडिसाइड छ, अहिलेसम्म फिक्स गरिएको छैन है। अब यो अब आज केही न केही, आज र भोलिमा केही न केही नोटिस निकाल्छ, अनि त्यो नोटिसमा सबै हामीले आधिकारिक रूपमा जानकारी पाउँछौँ भन्ने चाहिँ ढुक्क हुनुहोला। अनि त्यसपछि आफ्नो पढाइलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनु होला भन्दै ल अब यहाँ यो इक्जाम टाइप सिबिटी भन्ने देखाएको छ है, जेनरल भनेको छ, इक्जाम काइन्ड भन्छ है। अनि त्यसपछि अब यो अनडिसाइड छ, इक्जाम डेट अनडिसाइड छ है। अनि त्यो भएको भएर अब यहाँ तपाईँहरूले चाहिँ आफ्नो 2025 को 8 महिना 11 देखि 2025 को 8 महिना 16 सम्म चाहिँ यो फर्म भर्ने के छ भन्दाखेरि डेट चाहिँ एचआरडीले तोकेको छ। अब त्यही कुरालाई आधिकारिक मान्ने या अलिकति अब उसँग छलफल गरेर अलिकति तलमाथि गर्ने, त्यो अब इतिहासले छलफल गर्दैछ है। त्यो भएको भएर यहाँहरू सबैलाई राम्रो तयारी गर्नुहोला। छोटो समयमा इक्जाम हुने अब लगभग डेटै यहाँ तोकी, फर्मको डेटै तोकिसकेपछि अब इक्जाम ढिलो जाने कुरो हुन्छ। इक्जाम तपाईँले फर्म भरिसक्नुभयो भने तपाईँको सुरुवातमा परोस्, पहिलो चरणमा परोस्, दोस्रो चरणमा परोस् है, तेस्रोमा परोस्, जुन चरणमा इक्जाम परे पनि तपाईँले दोस्रोचोटि अर्कोचोटि इक्जाम लिन नपर्ने गरी राम्ररी मेहनत गर्नुहोला। अनि जति पढ्नु भएको छ त्यो पढाइलाई अझै दमदार बनाउनु होला, प्र्याक्टिस धेरै गर्नुहोला। र बाँकी यो सम्बन्धी केही नयाँ खालका केही सूचनाहरू केही आएछ भने म साँझ अथवा भोलि नै फेरि अर्को भिडियो ल्याएर यहाँहरू समक्ष उपस्थित भइ नै हाल्नेछु। र अहिलेलाई छोटोमा अब धेरै विद्यार्थीको यो जिज्ञासालाई चाहिँ मध्यनजर गरेर एउटा सामान्य जानकारीको लागि यो भिडियो ल्याएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई आधार मानेर त्यही किसिमको तयारी गर्नुहोला। फर्म डेट तोकिसकेको छ, 95, 96%, 99% भन्दा नि हुन्छ, लगभग त्यही समयमा फर्म खुल्छ। यदि कुनै 2-4%ले पनि फरक पार्छ, कुनै अलिकति फेरबदल भयो भने पनि थोरै फेरबदल होला, धेरै फेरबदल हुँदैन। राम्रो तयारी गर्नुहोला। हामी अब निरन्तर इक्जाम छोटो भइहाल्यो, छोटो समयमा इक्जाम सुरु भइहाल्यो भने त्यही अनुसारका विद्यार्थीलाई पाएक पर्ने सही अथवा उचित हुने खालका त्यही अनुसारका नयाँ स्पेसल क्लासहरू ल्याएर उपस्थित हुने नै छौँ। बाँकी क्लासहरू निरन्तर हाम्रो सञ्चालन छँदैछन्। इच्छुक विद्यार्थीहरूले हाम्रो यस जेनिथ एजुकेसन प्रमोसन किर्तिपुरमा सम्पर्क गर्नुहोला। यहाँहरूलाई थप जानकारी ल्याएर आउने बाचासहित अहिलेलाई बिदा हुन्छु। 감사합니다। नमस्ते।